नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छु।
तपाईँ व्यस्त हुनुहुन्छ होला आज?
ठिकै छ, अहिले खाली नै छु।
ठिकै छ, खाली हुनुहुन्छ?
हजुर।
हजुर यस्तो सिम्पल मान्छे, उपमेयरको श्रीमती हुँदाहुँदै पनि यति सिम्पल मान्छे किन?
हजुर, यस्तो हो, यो के हो त भन्दाखेरि मैले अब यो व्यापार गरेको चाहिँ होइन लगभग 16 वर्ष जति भयो।
हजुर हजुर
हामी दुईजनै राजनीतिक फिल्डबाटै थियौँ।
हजुर।
हामीले अब सँगै काम गरेको राजनीतिमा होइन। अब पछि मेरो नानी भइसके पछाडि चाहिँ अब हामी दुईजनाले नै राजनीति गर्न अलिक सम्भव नभएको कारणले अब तपाईँ चाहिँ फुल्ली राजनीति गर्नु, म चाहिँ अब केही व्यवसाय गर्छु, तपाईँलाई साथ सपोर्ट पनि हुन्छ भन्ने तरिकाले चाहिँ मैले यो व्यवसाय सुरु गरेको हो।
ए हजुर, मैले हजुरको नाम सोध्न बिर्सेँ, हजुरको परिचयबाट सुरु गरौँ न आज।
मेरो नाम चाहिँ सबिना खनाल बेगा हो।
हजुर। उपमेयरलाई तपाईँले कसरी सघाइराख्नु भएको छ? उहाँ तपाईँको श्रीमान पनि हुनुहुन्छ, कसरी चाहिँ तपाईँले मद्दत गरिराख्नु भएको छ अहिले?
यस्तो हो, अब अहिले हामीले अब हाम्रो चाहिँ अब घर चलाउने, घरमा परिवार चलाउने चाहिँ अब यही एउटा व्यवसाय हो होइन।
हजुर
यही व्यवसायबाट नै उहाँलाई पनि साथ सपोर्ट मिलिरहेको छ। उहाँलाई फुल्ली टाइम समाजसेवा गर्नका लागि चाहिँ अब यसले नै साथ सहयोग गरिरहेको छ भनौँ न। अब उपमेयर हुनुभन्दा अगाडि पनि राजनीति गरिराख्नु भएको मान्छे हो होइन, हजुरहरूलाई थाहा नै छ।
हजुर,
त्यसले गर्दाखेरि अब हाम्रो यो व्यवसायबाट नै उहाँलाई पनि साथ सपोर्ट भइरहेछ।
साथ सपोर्ट भइरहेछ। हजुर दुईजना एउटै पार्टीको हो?
हजुर, हामी एउटै पार्टीको, हामीले हाम्रो माओवादी केन्द्रबाटै हो, मैले पनि राजनीति गरेको होइन।
हजुर।
हामीले विवाह पनि जनवादी विवाह गरे हो, हाम्रो जनवादी विवाह गरेको हो।
ए, जनवादी विवाह गर्नुभएको? ए हजुर।
अब त्यस पश्चात चाहिँ अब दुईजनाले नै राजनीति गर्दाखेरि अलिकति सम्भव नदेखिसके पछाडि होइन, तपाईँ चाहिँ राजनीति गर्नु, फुल्ली टाइम राजनीति गर्नु, म चाहिँ व्यापार व्यवसाय गर्छु भनेर मैले ठ्याक्कै 16 वर्ष भयो, 16 वर्ष भयो।
16 वर्ष भयो। यो लोकेसन भनिदिनुहोस् न दिदी, हजुरको दोकानको लोकेसन।
यो पालिका तरकारी बजार हो, धरान 3 चिनिया चोकमा पर्छ।
हजुर। यहाँ के के तपाईँको दोकानमा पाइन्छ, यसो एडभर्टाइज पनि गरिदिइहाल्नुहोस् न।
मेरो दोकानमा चाहिँ अब जस हामी महिला दिदीबहिनीहरूलाई चाहिने सम्पूर्ण सामानहरू पाइन्छ, मेकअपका सामानहरू पाइन्छ।
मेकअपका सामानहरूदेखि लगाउने सामान सबै।
हजुर,
अब एउटा प्रश्न म गर्न चाहन्छु, यो चाहिँ अलिकति अप्ठ्यारो छ भनौँ अथवा के छ भनौँ होइन। अहिले उपमेयरज्यूलाई चाहिँ हार्दिक श्रद्धाञ्जलीका शब्दहरू पुरै प्रहार भइरहेका छन्। हिजो पनि मैले त्यो लेखहरू देख्दै थिएँ, हार्दिक श्रद्धाञ्जली उपमेयरज्यू भनेर भनिरहेको छ, तर तपाईँले त्यो हेर्दाखेरि चाहिँ कस्तो मनमा महसुस हुन्छ?
यस्तो हो, हामी एउटा अब म सामान्य खालको भएको भए चाहिँ अब मलाई दुःख लाग्न सक्थ्यो होइन।
हजुर
हामी अब राजनीति गरेर आएको मान्छेलाई आलोचना पनि सहनुपर्छ होइन।
हजुर।
आलोचना चाहिँ यो बेला चाहिँ उहाँ हामीले आलोचना सहन सक्नुपर्छ, तर धरानकै जनताहरूले चाहिँ उहाँलाई एकदमै साथ सपोर्टै छ धरानका जनताहरूबाट, जो कि धरानभन्दा बाहिरका व्यक्तिहरूले होइन, उहाँहरूले चाहिँ अब त्यस्तो उहाँहरूले उहाँको धरातल नबुझेर अथवा उहाँको काम होइन उहाँलाई उयो नबुझेर चाहिँ त्यसो गरिराख्नु भएको छ। त्यसमा केही पनि छैन, ठिकै छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु,
उहाँलाई सिधै धन्यवाद मात्रै।
एकदम धन्यवाद दिन चाहन्छु होइन।
हजुर
तर यस्ता कुराहरू चाहिँ अब नलेखिदिनु होला होइन, किनकि हाम्रो पनि घर परिवार छ, बच्चा छ होइन।
हजुर
मेरो नानीले त्यतिखेर पनि त्यो न्युज आउँदाखेरि मैले त्यो हेरेको थिइनँ होइन।
हजुर
ठ्याक्कै बेलुका घर पुग्दाखेरि मेरो 15 वर्षको छोरी छ, उसले बाबा तपाईँ आइपुग्नु भएर पनि भन्यो क्या। त्यसो गर्दाखेरि दुःख त लाग्छ होइन, दुःख त त्यतिखेर पनि हामीलाई पनि लाग्छ, तर अब त्यस्तोहरू चाहिँ नगरिदिनु भएदेखि हुन्थ्यो। तर पनि उहाँ जो जसले कमेन्ट गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु,
हजुर। ठिक छ, तपाईँले यो हार्दिक श्रद्धाञ्जली दिनेलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
ल ठिक छ, त्यसो भए हाम्रो उपमेयरज्यूको शालीनता एकदमै उहाँ नम्र हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर पनि उहाँलाई कति चाहिँ भ्रष्टाचार गरेको छ तपाईँले भन्ने टाइपको पनि क्वेसनहरू आउँछ क्या।
हजुर,
यसमा चाहिँ के लाग्छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, उहाँले भ्रष्टाचार गर्नुभएको छ छैन भन्ने कुरा त आम धराने जनताले देख्नु भएको छ होइन।
हजुर
अब उहाँ यहाँ श्रीमानले भ्रष्टाचार गरेको भए म यो व्यापार गरेर बस्ने पनि थिइनँ, तपाईँहरूले देखिहाल्नुभयो होइन।
अवश्य पनि, अवश्य। हजुर
अब हाम्रो धरातल के हो, हामी कसरी आयौँ, कस्तो अवस्थाबाट आएका छौँ, हामी कस्तो छौँ भन्ने कुरा त समग्र धरानको जनताले देख्नु भएको छ। भ्रष्टाचार गर्यो भन्नेले चाहिँ अब प्रमाणसहित आउनु भए राम्रो हुन्थ्यो होइन। कहाँ कति भ्रष्टाचार गर्यो, के गर्यो भन्ने कुरा चाहिँ उहाँहरू प्रमाणसहित आउँदा राम्रो।
हजुर
अब धरान बाहिरकोले जसले बुझ्नु भएको छैन, जो धरानको बारेमा केही नै थाहा छैन, उहाँहरूले त्यो जुन कमेन्टहरू लेखिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ त्यसरी नलेखिदिएदेखि राम्रो हुने थियो भन्छु म,
हजुर, त्यति चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ।
बुझेर लेखिदिनुहोस्, यथार्थ कुराहरू लेखिदिनुहोस् होइन, जे छ त्यो चाहिँ लेखिदिनुहोस् भन्न चाहन्छु।
हजुर, कमेन्टले पनि कतिपय अवस्थामा असर गर्दो रहेछ है हामीलाई।
हजुर हजुर
कसरी असर गर्दो रहेछ भन्दाखेरि जब श्रद्धाञ्जलीको शब्दहरू हामीले देख्यौँ, तपाईँको पनि चित्त दुख्यो। अब म पनि चित्त, मलाई पनि दुख्यो, किन भन्दाखेरि हाम्रो नगर पिता हो नि त, नगर भन्नाले नगरको अभिभावक हो।
हजुर
नगरको अभिभावकलाई कसैले श्रद्धाञ्जली लेखिरहँदाखेरि चित्त अवश्य दुख्छ।
हजुर
शब्दले पनि भनेपछि एकदम ठुलो असर गर्दो रहेछ नि, होइन?
हजुर, एकदम ठुलो असर गर्छ। तर अब उहाँहरूले अब के कारणले लेख्नुभयो होइन, के बुझेर लेख्नुभयो होइन, उहाँको पनि घरमा परिवार होला, उहाँका पनि छोराछोरी होला, तर हामी चाहिँ त्यस्तो निच काम गर्दैनौँ।
हजुर,
हामी चाहिँ त्यस्ता निच काम उहाँलाई हामीले पनि उहाँको पोस्ट बनाएर होइन श्रद्धाञ्जली लेख्न सक्छौँ, तर हामीबाट त्यस्ता निच काम चाहिँ हुँदैन।
काम,
उहाँहरू जस्तो निच काम चाहिँ हामी गर्न सक्दैनौँ। हामी चाहिँ एकदम सबैलाई समान गर्ने मान्छे पऱ्यो होइन, हामी त एकदम समान तरिकाले सबैलाई हेर्छौँ।
हजुर
उहाँको स्वभाव पनि त्यो छैन। अहिलेसम्म पनि हामीले विवाह गरेको 16 वर्ष भइसक्यो होइन, तपाईँले अरूसँग पनि बुझ्नुहुन्छ, उहाँले आफ्नो श्रीमतीलाई पनि त भन्ने शब्द प्रयोग गर्नुहुन्न भनेपछि उहाँमा कति चाहिँ शालीनता छ भन्ने कुरा त्यो त्यहाँबाट पनि बुझिन्छ।
हजुर, हो,
अहिले पनि मलाई तपाईँ नै भनेर गर्नुहुन्छ।
सही हो। अहिले पनि स्टिल।
तपाईँले अरूलाई पनि सोध्न सक्नुहुन्छ होइन, अरूसँग बुझ्नुहुन्छ।
हजुर,
अहिलेसम्म हामीले विवाह गरेको 16 वर्ष भयो, कहिले पनि उहाँले मलाई सबिनाजी तपाईँ भनेरै सम्बोधन गर्नुहुन्छ भनेपछि बाहिरको मान्छेहरू छक्क पर्नुहुन्छ क्या, ओहो सबिनाजी भन्दाखेरि।
वाउ, कस्तो राम्रो।
अब एक त हाम्रो जाति हिसाबले पनि हामी एक हाम्रो मिल्दैन नि त होइन, उहाँ लिम्बू पर्नुभयो, म छेत्री परेँ, अब हामीलाई त्यस्तो पनि देखिँदैन होइन, तर उहाँले मलाई सम्बोधन गरेको देखेर सबैजना छक्क पर्नुहुन्छ।
हजुर, ए ए हजुर, कति वर्ष भयो हजुरको विवाह गरेको?
लगभग 16 वर्ष भयो।
16 वर्षसम्म तपाईँलाई सबिनाजी।
सबिनाजी तपाईँ नै भन्नुहुन्छ, अहिलेसम्म पनि त्यसै नै भनिराख्नु भएको छ होइन।
हजुर,
यो अरू तपाईँले अब बाहिर देख्दाखेरि पनि अरूलाई सोद्धाखेरि पनि हुन्छ, अहिलेसम्म हाम्रो झगडा भन्ने कुरा पनि कहिल्यै परेको थाहा छैन, 16 छैन।
16 वर्षमा पढेको छैन। अब यस्तो मान्छेलाई कसैले श्रद्धाञ्जली भन्दाखेरि, कसैले भ्रष्टाचारी भन्दाखेरि यो त सही कुरा त भएन नि, होइन?
उहाँको स्वभाव चाहिँ के छ भन्दाखेरि, उहाँको चाहिँ के छ भन्दाखेरि उहाँ अरूलाई दुःख नदिउँ भन्ने खालको भावना बोकेको मान्छे हो।
हजुर
उहाँ बरु आफू भोकै हिँड्नुहुन्छ, तर कसैको पनि 1 रुपियाँ पैसा नखाम भन्ने खालको भावना बोकेको मान्छे हो क्या उहाँ।
हजुर,
उहाँलाई अब आम धराने जनताले चिन्नु भएको छ होइन, धरानभन्दा बाहिरकोले नै लेख्ने हो कमेन्ट लेख्दाखेरि। अहिलेसम्म मैले हेर्दाखेरि धरानभन्दा बाहिरको मान्छेले नै लेखिराखेको छ, बुझिराखेको गरिराखेको छ होइन।
हजुर,
जति पनि नराम्रा कमेन्टहरू आइरहेको छ धरानभित्रकाले नराम्रो कमेन्ट कसैले पनि गर्नुभएको छैन।
हजुर। सुन्नु न, एउटा के छ भन्दाखेरि माओवादीले चाहिँ 17,000 मार्यो, त्यही भएर अब मारिसकेपछि यस्तो व्यक्तिले चाहिँ धरानलाई कसरी चाहिँ बनाउँछ त भन्छन् क्या।
यस्तो हो, माओवादीले मात्र मारो भन्दा पनि दुवै पक्षबाट नै मारिएका छन् होइन।
हजुर हजुर,
अब यो सङ्घर्षका क्रममा कोही अब मरिन्छ, कोही बाँचिन्छ, ठिकै हो। हामीले पनि सङ्घर्ष हामीले सङ्घर्ष गरेका छौँ होइन।
जनयुद्धमा त हजुर पनि हुनुहुन्थ्यो नि, होइन? हजुर,
त्यसले गर्दाखेरि माओवादीकै आडमा अहिले जति पनि बोलिराख्नु भएको छ, जति पनि लेखिराख्नु भएको छ, जति पनि गरिराख्नु भएको छ होइन, माओवादीले ल्याएका उसले गर्दाखेरि नै त उहाँहरू बोलिराख्नु भएको छ नि त। योभन्दा अगाडि बोल्ने अवसर थियो त उहाँहरूलाई?
एक्ज्याक्ट।
थिएन नि त।
हजुर
हामीले दुःख गरेर ल्याएको लोकतन्त्रमा, संविधानमा होइन, उहाँहरूले त्यही आडमा नै त बोलिराख्नु भएको छ नि त।
हजुर।
त्यसलाई पनि उहाँहरूले बुझ्न चाहिँ एकदमै जरुर छ
के अरे हाम्रो मेयर हर्क साम्पाङज्यूसँग उहाँको जोडी जोडिन्थ्यो पहिले, बाँधिन्थ्यो, तर अहिले एक हल जोडी पहिले भन्थे, अहिले चाहिँ दुईजनामा मेलमिलाप छैन भन्छ नि।
होइन, एकदम
तपाईँलाई थाहा होला नि, किन तपाईँ धर्मपत्नी हो उहाँको।
होइन। त्यस्तो चाहिँ अब हामीलाई लाग्दैन, किनकि अब सैद्धान्तिक हिसाबले अब केही मतभेद हुनसक्छ होइन, कामको सिलसिलामा हुनसक्छ, तर उहाँहरूमा त्यस्तो चाहिँ देखिँदैन।
हजुर, त्यस्तो देखिँदैन है, स्टिल साथी नै हुनु।
त्यो अब काम गर्ने सवालमा अब केही कुराहरू तलमाथि हुनसक्छ, केही होला होइन, तर अब त्यस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, अह, त्यस्तो लाग्दैन तपाईँलाई? तपाईँलाई झट्ट हेर्दाखेरि हाम्रो उपमेयरज्यूको एउटा मिठो राम्रो बानी के लाग्छ? अब यत्रो 16-17 वर्ष गुजारिसक्नु भएको छ।
उहाँको सबभन्दा राम्रो बानी चाहिँ सबैलाई आदर गर्ने, सानो सानो ठुलो कसैलाई नसम्झिने होइन।
हजुर
उहाँले जे पर्दा जे गर्दा पनि कुनै राजनीतिक दल केही भनेर छुट्याउनुहुन्न, त्यो चाहिँ एकदमै राम्रो बानी छ।
हजुर,
जसलाई पनि सहयोग गर्नलाई जतिखेर पनि उहाँ राति 12 बजी उठेर हुन्छ कि 1 बजी उठेर हुन्छ कि होइन, उहाँ जतिखेर पनि मान्छेलाई सहयोग गर्नु पर्यो भने चाहिँ झट्टै गइहाल्ने खालको मान्छे चाहिँ हो है उहाँ चाहिँ। फेरि
त्यस्तो हुनुहुन्छ। यो बानी चाहिँ तपाईँलाई मनपर्छ?
एकदम राम्रो लाग्छ, दुःख परेका मान्छेहरूलाई एकदमै सहयोग गर्नुहुन्छ।
अब हाम्रो उपमेयरज्यूको मात्रै हामीले गफ गऱ्यौँ होइन, यति मजा लाग्यो मलाई, साँच्चै साँच्चै राम्रो लाग्यो। अब हामी एकछिन मेयर हर्क साम्पाङको कुरा गरौँ न। कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङ?
उहाँ पनि एकदम राम्रो मान्छे हो होइन, अब राम्रै लाग्छ मलाई।
हजुर, उहाँले गर्नुभएको विकास साँच्चै छ, विकास गरिराख्नु भएको छ जस्तो लाग्छ लाग्दैन?
अब विकास गरिराख्नु भएकै छ अब होइन, देख्दाखेरि अब अलिकति मिलाएर जाँदाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ।
हजुर, के के कुरामा चाहिँ मिलाएर जाँदाखेरि हुन्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ अब अहिले म भन्दिनँ होइन, त्यो मलाई भन्ने अधिकार पनि छैन होला जस्तो लाग्छ।
होइन छ नि, किन तपाईँ एउटा साधारण एउटा जनताको हैसियतले भन्नुहोस् न।
होइन, ठिकै छ होइन, उहाँको बारेमा चाहिँ अब अहिले नसोधिदिनुहोस् न, भइहाल्यो। मलाई आफ्नै पर्सनल कुराहरू सोधिदिनुहोस्, भइहाल्यो।
एज अ होल उहाँ राम्रो हुनुहुन्छ, हर्क साम्पाङले जे गर्नु भएको छ ठिकै गरिरहनु भएको छ होइन तपाईँको विचार?
ठिकै छ। होइन, त्यो पनि भन्नु के हो, होइन, त्यो चाहिँ नभन्नु।
त्यो पनि भन्नु न, त्यो चाहिँ नभन्नु।
ठिकै छ, ठिकै छ, राम्रै मान्छे हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ।
ल ठिक छ, त्यसो भए राम्रै गरिरहनु भएको छ। अनि हजुरको यो व्यवसाय 16 कति कति वर्ष भयो भन्नुभयो? 16 वर्षै भयो?
16 वर्ष भयो
विवाह गरेको पनि 16 वर्ष, व्यवसाय सञ्चालन गर्दा 16 वर्ष।
होइन, विवाह गरेको चाहिँ 16 वर्ष भयो। मैले व्यवसाय सञ्चालन गरेको चाहिँ 15 वर्ष, जब मेरो बच्चा जन्म्यो 2065 सालमा, त्यस पछाडि चाहिँ मैले सुरु गरेँ।
हजुर, ए हजुर। अहिले बिजनेसको अवस्थाहरू कस्तो छ?
ठिकै छ, हामीलाई त अब यो सब्जी बजारभित्र छ होइन, अहिले त्यस्तो दुःखदायी अवस्था छैन, ठिकै छ, आफ्नो चलिरहेछ।
हजुर, ठिकै छ, जो चल्छ, जिन्दगी चलिरहेछ, पैसाको चाहिँ अलिक कमी छ, फुल भिरै भिरमा छ होइन?
ठिकै छ,
तपाईँको समयको लागि धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
हस्।